नेपाल चाहिँ अब बुद्ध जन्मेको देश भएको हुनाले हामीलाई युद्ध होइन बुद्ध चाहिएको छ।
हजुर हो।
केही अब शान्ति नचाहने व्यक्तिहरूले अथवा बुद्धको शिक्षा नबुझेको मान्छेहरूले चाहिँ बुद्धको के अरे शिक्षा प्रदान गर्ने जुन अब शैक्षिक केन्द्रहरू छन्, अब गोन्पा भनेको शैक्षिक केन्द्र पनि हो, धार्मिक केन्द्र पनि हो, सांस्कृतिक केन्द्र पनि हो बौद्ध धर्मावलम्बीहरूको लागि।
हजुर।
र त्यसमाथि अब केही केही व्यक्तिहरूले चाहिँ अलिकति भ्रामक समाचारहरू फैलाएका छन्, अभिव्यक्तिहरू दिएका छन्, अन्तर्वार्ताहरू दिएका छन्।
कुरा पनि बिचमा आयो फेरि।
आयो त्यो त अब त्यहाँ त्यो गोन्पा पहिला भनेको सुरक्षित निकाय पछि भनेको र अहिलेको 21औं युगमा अब मान्छेको युद्ध संसारमा मान्छे के को लागि लडिरहेछ भन्दा अर्थको लागि लडिरहेछ।
हजुर हो।
अहिलेको युद्ध त आर्थिक युद्ध हो त र शक्तिको युद्ध हो, अब विचारको युद्ध हो।
विचारको युद्ध हो।
अहिले जस्तो को चाहिँ युगमा त्यहाँको गोन्पा माथि भएर त्यहाँको सैनिकलाई त्यो गोन्पाको चाहिँ को शत्रु छ र त्यहाँ हामी बौद्ध धर्मावलम्बीको शत्रु, धोती लाउने बक्खु लाउने जति सबै तिब्बती, धोती लाउने जति सबै इन्डियन।
अनि धोती लाउने, धोती लाउने जाति सबै इन्डियन,
अनि नेपाल चाहिँ अब नेपाली चाहिँ को हो त खोज्दाखेरि भइसक्यो। अब मेरो त्यस्तो आम त्यो ब्युरोक्राटको मान्छे होस्, सेना होस् अथवा चाहिँ यो पुलिस प्रशासन होस् अथवा नेताहरू होस्, सबैलाई जे जेहरू सबैलाई म के विनम्र अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि तपाईँहरूले बुद्धको शिक्षा पढ्नुहोस् होइन।
अहिले पुलिस प्रशासन, जेनजीको अगुवाहरू,
जसरी तपाईँहरूले कार्ल मार्क्सको विषयमा पढ्यो होला, लेनिनको विषयमा पढेका छन् अथवा माओको विषयमा, एउटा त शिक्षाको कमजोरले पनि हो, उहाँहरूसँग सही सूचना छैन।
हो त्यो एकदम हो।
र बदनामै भए पनि गुमनाम नहुनु भन्ने एउटा कहावत रहेछ। अब उहाँहरू चाहिँ बदनाम भएर
प्रोपागान्डा ल्याइराख्ने भयो कि बेला बेला।
गुमनाम हुनुभन्दा बदनामै भएर भए पनि प्रचारमा आउने भन्ने
हजुर, लाइटमा आउने कुराहरू भनेपछि यो एक किसिमको प्रोपागान्डा नै भन्ने उहाँले भन्न सकिन्छ।
भनेर आएको देखियो। त्योभन्दा बाहेक त अनुगमनको निकाय किन गुम्बामा त्यस्तो अनुगमन गर्नुपर्ने हेर्नुपर्ने त्यस्तो केही छैन। अरू गुम्बाको आय व्ययको लागि हो भने अब सिडिओ कार्यालयमा दर्ता भएको भए वार्षिक रूपमा नै अडिट त्यो त छ पनि हो।
एकदम यो पारदर्शिता, अलिक आर्थिक हिसाबको कुराहरू पनि आउँछन् होइन, दर्ता भएको छ
सिडिओ कार्यालयमा हामीले अब नेपाल बौद्ध महासङ्घले काम गर्ने अब सरकारी निकाय चाहिँ अब प्रधानमन्त्री कार्यालय मातहत रहेको लुम्बिनी बौद्ध विश्वविद्यालय, त्यस्तै गरेर चाहिँ अब यो संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको मातहतमा रहेको अहिलेको यो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति, अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय
मन्त्रालय अन्तर्गत मा पनि जोड्नुहुन्छ।
मातहत रहेको चाहिँ अब त्यहाँ अब पहिले शिक्षा विकास भन्थ्यो, खाता फेरि नेपालमा बन्दैन, खाता त चिनबाटै आएको हो नि त खाता त।
हजुर त्यो शिक्षा, हजुर
अब चिनले चाहिँ बनाएर पठाउँदा उसले त्यसमा फ्री तिब्बत लेखेर पठाउँछ होला र। त्यो नेपाल सरकारलाई को चाहिँ कर्मचारीहरूदेखि लिएर मन्त्री जसले बोलिरहेछ उहाँले यो खाता कहाँ बन्छ पनि थाहा छैन।
हेर्छन् होला नि।
त्यो खाता त चिनबाटै आएको हो नि सबै, उसले पठाउँदाखेरि हामी त किनेर चलाउने मात्रै हो।
ए अब त्यति मात्र नेपालमा त खाता
अब अहिले धेरै जसो चाहिँ हामी नेपालीले चाहिँ पस्न दिँदैनन्, विदेशीलाई चाहिँ ढोका खोल्छन् पढ्छन् भन्ने आउँछ भने त्यो पनि एक खालको के भ्रम छ भने विदेशीहरूले चाहिँ अब त्यहाँ ध्यान गर्नको लागि, बौद्ध शिक्षाको अध्ययन गर्नको लागि, दर्शन अध्ययन गर्नको लागि करिब करिब उहाँहरूले चाहिँ कम्तीमा पनि 5-6 महिना अगाडि नत्र भन्दा 1 वर्ष अगाडि नै उहाँहरूको आफ्नो छुट्टीसँग मिलाएर यहाँ चाहिँ समय बुक गरेको हो। सबैको जय होस् भनेर त्यस हिसाबले उहाँ हाम्रो अब बोर्ड भाषामा सम्बोट लिपिमा त्यहाँ टसी देलेक पिन्चुम छक भन्ने शब्दहरू लेखिएको हुन्छ, राम्रो होस् भलो होस् भनेर लेखेको हुन्छ।
ए अगाडि नै लेखेको हुन्छ। हजुर, संसारलाई नै जगतलाई नै भलो होस् भन्ने कुरामा आएको हुन्छ।
अब त्यो चाहिँ उहाँहरूले भाषा नबुझेपछि, लिपि पढ्न नजानेपछि त्यसमा फ्री तिब्बतको कुरा लेखेको छ भनेर, स्वतन्त्र तिब्बतको कुरा लेखेको छ भनेर होइन।
ए नारा लेखेको भन्ने जस्तो धर्मावलम्बीको खाताको कुराहरूको विवाद पनि आएको थियो, कसरी सुल्झाउनु भयो त्यो कुराहरू?
अब उहाँहरूले हाम्रो यो चाहिँ अब खाताको विषयमा त तत्कालीन अब समाजमा मानिएका ठुलै नेताहरूले अथवा मन्त्रीहरूले पनि बोले। धेरै वर्ष अगाडि हो, समय मलाई ठ्याक्कै याद छैन। त्यही पनि अब यो संस्कृति मन्त्रालयले चाहिँ संस्कृति मन्त्रालय मातहत जाने 23वटा कि कतिवटा निकायहरू रहेछ। अब त्यसमा चाहिँ खाता प्रतिबन्ध लाउने भनेर यो संस्कृति मन्त्रालय हँसाएर हुन्छ कि खेलाएर हुन्छ कि के गर्दा उसलाई चाहिँ के अरे शिक्षा अध्ययन गर्नुको लागि सहज हुन्छ।
निर्णय गर्यो। ए हजुर,
त्यस्तै हिसाबले साधना गर्ने कक्षा त अब सामूहिक रूपमा साधना गर्ने हो भन्दा त्यो हाम्रो ठुलो हल हुन्छ, त्यसमा नै सामूहिक रूपमा साधना गर्ने हो।
साधना गर्ने कक्षाहरू चाहिँ कस्तो खालको हुन्छ त?
अरू चाहिँ अघि 3 वर्ष ध्यानको साधना गर्ने हो भने त एउटा रुममा एकजना। अहिले यो गोन्पामा खाना अब प्रवेश पाएन र प्रवेश नभएको कारणले शङ्काको दृष्टिकोणले हेर्ने चाहिँ हाम्रो नेपाली जनसमुदायलाई बौद्ध शिक्षाको संस्कृति र इतिहास थाहा नभएको कारणले त्यस्तो भएको हो।
हजुर हजुर।
किन त्यो चाहिँ अब एक हिसाबले विशुद्ध अध्ययन र अध्यापन हुने हो। अब या त साधारण धारतिर हेऱ्यो भने हामीले अहिले यहाँ विद्यालय जस्तै भइरहेछ, अब विद्यालयमा त राम्रै भइरहेछ, तर अब बुद्धले नै कल्पना गरेको जस्तो गोन्पा बिहार चाहिँ हो भने चाहिँ त्यो अविवाहितहरू बस्ने ठाउँ हो।
त्यो ए
उसले अब प्रव्रजित भएको अब श्रमणेरिकाहरू बस्ने हो।
हजुर हजुर।
तिनीहरू चाहिँ अब गाउँमा, गाउँ सहरभन्दा अलिकति टाढो बनाउनु पर्ने हाम्रो प्राचीन प्रणाली हो। त्यसरी चाहिँ अब हाम्रो गोन्पाहरू प्रायः जसो डाँडामा बन्ने, सहरभन्दा अलिक टाढो बन्ने र अर्को अब हिसाबले हो भने नि खेतीहरू नहुने ठाउँमा धेरै जस्तो त्यस्तो हावापानी राम्रो ठाउँ भएको ठाउँतिर बनाउने, किन त्यहाँ त ध्यान गर्नु पर्यो, साधना गर्नु पर्यो, अध्ययन गर्नु पर्यो।
हजुर हो।
नेपाल सरकारले अहिले त्यस्तो कुनै वर्गीकरण गरेको छैन कुनै पनि गोन्पालाई।
छैन।
अब समयको हिसाबले चाहिँ कोही 1000 वर्षभन्दा पुरानो, कोही 500 वर्ष पुरानो, कोही 100 वर्षभन्दा पुरानो भनेर समयको हिसाबले चाहिँ वर्गीकरण गरेका केही गोन्पाहरू छन्, 1000 वर्ष पुराना गोन्पाहरू।
अहिले तपाईँहरूको आफ्नो एउटा कल्चरमा प्राचीन गुम्बाहरू। ए आदरणीय साथीहरू, विशेष अहिले हामी जेनजीको आन्दोलन पश्चात देशमा एक किसिमको चाहिँ देश अब कुन गतिमा अगाडि बढ्दै जाने हो, अबको दिनमा स्थायी सरकार निर्माण हुनको लागि चुनाव हुने क्रमहरू जारी छ। चुनाव हुन्छ हुँदैन यो अन्यलताको बिचमा र भर्खर भर्खर नै अब हामी यो अन्यलताको बिचमा अगाडि बढ्दै जाँदाखेरि मुलुकमा यतिखेर शान्ति स्थापनाको कुरा एकदमै चुनौती हुँदै गइरहेको अवस्था छ। र त्यसो भएको कारणले गर्दाखेरि आज हामी विशेष छलफलको लागि चाहिँ आगामी र विशेष यतिखेर भनेको चाहिँ जेन जी आन्दोलन पछाडि अलिकति सुरक्षाको दृष्टिकोणले अलिकति असंवेदनशील बन्दै गएको भन्ने कुराहरू पनि उठिरहेको अवस्था हो। त्यसो भएको कारणले गर्दा आज हामी यिनै विषयमा छलफल गर्नको लागि आज हामीसँग विशेष पाहुनाको रूपमा हुनुहुन्छ नेपाल बौद्ध महासङ्घका पूर्व अध्यक्ष, हालका सल्लाहकारको रूपमा चाहिँ आचार्य नोर्बु शेर्पाजी आज हामीसँग छलफलको लागि हुनुहुन्छ। गुरु नमस्कार।
नमस्ते।
कसिदेले
हजुर, टसी धन्यवाद।
गुरु, एकदमै अब यतिखेरको माहौलमा तपाईँहरूको पनि आफ्नो एउटा चाहिँ दैनिक गरिराख्ने कामहरू जुन छ होइन, तपाईँहरूको क्षेत्रमा गर्नुपर्ने कामहरू निरन्तर रूपमा जारी छ। सँगसँगै देशमा अलिकति अशान्ति भएको स्थितिहरू पनि जारी छ होइन, र यही बिचमा चाहिँ एक किसिमको अब पछिल्लो समय अलिकति भनौँ न अब चाहिँ अब हाम्रो गुम्बासँग जोडेको कुराहरू पनि अलिकति भ्रामक कुराहरू सञ्चार माध्यमबाट नै बाहिर आएको कुराहरू चाहिँ हामीले छताछुल्ल अहिले पाइरहेको अवस्था छ। र यो अवस्थामा हजुरहरूले यसलाई कुन रूपमा लिनुभएको छ अहिले चाहिँ?
धन्यवाद। अहिले अब यो देश चाहिँ अलिकति अस्थिर होइन, राजनीतिक रूपमा अब र शान्ति सुरक्षाको दृष्टिकोणले एकदमै गाह्रो अवस्थामा भएको चाहिँ अब हामी सबैले महसुस गरेको कुरा हो।
हजुर
र अब विश्वमा पनि धेरै ठाउँमा अब यो युद्धहरू पनि भइरहेको छ र त्यसको साथसाथै नेपालमा पनि यो बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक देश हो नेपाल। यो सबै समुदाय, सबै धर्मावलम्बीहरू मिलेर बसेको अवस्था छ।
एकदमै
अब जतिसुकै राजनीतिक द्वन्द्वहरू भए पनि अहिले यहाँको विशेष गरेर भाषिक समुदाय, धार्मिक समुदाय र सांस्कृतिक समुदायहरू बिच चाहिँ राम्रो सह अस्तित्व कायम हुँदै आएको छ। अब भविष्यमा पनि त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने अब हामी सबै समुदायको पनि त्यही सोच छ। अब हामीलाई चाहिँ अब अशान्ति कसैलाई मन पर्दैन, सबैले चाहेको शान्ति नै हो।
एकदमै
र अब नेपाल चाहिँ अब बुद्ध जन्मेको देश भएको हुनाले हामीलाई युद्ध होइन बुद्ध चाहेको छ भन्ने छ है।
हजुर हो,
र युद्ध होइन बुद्ध चाहेको छ, तर बुद्धको विचार चाहिँ अब आम नेपाली जनसमुदायले अङ्गीकार गर्न सकिरहेको छैन।
हजुर हो,
त्यसको शिक्षाहरू पठन पाठन गर्ने, अध्ययन गर्ने, अवसर गर्ने चाहिँ वातावरण चाहिँ अब नेपाल सरकारले चाहिँ गरिएको छैन। अब भले अब यो बौद्ध धर्मावलम्बीहरूले चाहिँ अब हिमाली क्षेत्रमा होस् र काठमाडौँमा होस्, अहिले अब तराईसम्म सबै
हजुर
क्षेत्रमा बौद्ध धर्मावलम्बीहरूले, अब बौद्ध गुरुहरूले र यहाँको उपासक उपासिका भन्छ हाम्रो चाहिँ अब बौद्धको आफ्ना दाताहरूलाई त्यहाँ चाहिँ उपासक उपासिका भन्छ, उहाँहरूको सहयोगमा गुम्बाहरू निर्माण भएका छन्, विहारहरू निर्माण भएका छन्।
हजुर हजुर
त्यहाँ पठन पाठनहरू प्राचीन कालदेखि अब शाक्यमुनि बुद्धको कालदेखि अविच्छिन्न रूपमा अहिलेसम्म गुम्बाहरूले सबैलाई निःशुल्क शिक्षाहरू प्रदान गरिरहेको अवस्था छ।
हजुर हजुर हजुर
यस्तो अवस्थामा चाहिँ अब केही अब शान्ति नचाहने व्यक्तिहरूले अथवा बुद्धको शिक्षा नबुझेको मान्छेहरूले चाहिँ बुद्धको के अरे शिक्षा प्रदान गर्ने जुन अब शैक्षिक केन्द्रहरू छन्, अब गुम्बा भनेको शैक्षिक केन्द्र पनि हो, धार्मिक केन्द्र पनि हो, सांस्कृतिक केन्द्र पनि हो बौद्ध धर्मावलम्बीहरूको लागि।
हजुर
र त्यसमाथि अब केही केही व्यक्तिहरूले चाहिँ अलिकति भ्रामक समाचारहरू फैलाएका छन्, अभिव्यक्तिहरू दिएका छन्, आन्तरवार्ताहरू दिएका छन्।
हजुर हो।
र त्यसप्रति चाहिँ समग्र बौद्ध धर्मावलम्बी र अब शान्ति चाहने देश विदेशमा रहेका सबै नेपालीहरूको ध्यान आकर्षण भएको छ र त्यसमा अब विशेष गरेर नेपाल बौद्ध महासङ्घको पनि ध्यान आकर्षण भएको छ। र नेपाल बौद्ध महासङ्घको अगुवाईमा अहिले नेपालमा रहेका सबै बौद्ध सङ्घ संस्था, अन्य जातीय सङ्गठनहरूको बिचमा अब हिजो चाहिँ कार्तिक 26 गते छलफल पनि भएको छ र यसको निराकरणको लागि र यस्तो भ्रमपूर्ण अभिव्यक्तिहरू चिर्नको लागि अब सबै समुदायले चाहिँ समाजमा यो अवेरनेस प्रोग्राम, सचेतना कार्यक्रमहरू गर्ने बेला आएको छ।
हजुर
र अर्को चाहिँ अब कानुनी पाटो, यसको दीर्घकालीन समाधानको लागि अब कानुनी पाटाहरू के छन् त्यसको विषयमा पनि राज्यको सबै संयन्त्रहरूसँग नेपाल बौद्ध महासङ्घले सहकार्य गरेर यस प्रकारको चाहिँ अभिव्यक्तिहरूले चाहिँ गुम्बाहरू अलिकति असुरक्षित भएको महसुस गरेका छन् र गुम्बाहरूमाथि कुनै पनि दुर्घटनाहरू नघटोस् भन्ने हिसाबले आम बौद्ध समुदाय चाहिँ अहिले सचेत भएको अवस्था छ।
हजुर हजुर एकदम हो। हजुर हजुर। लगभग यो चाहिँ जुन भ्रामक जुन गतिविधि छ यो हामीले पहिलादेखि नै लगभग पाउँदै आएको स्थिति हो। तपाईँहरूलाई जुन किसिमको चाहिँ एउटा भित्रबाट अब चाहिँ हामीले सहनुहुन्न भन्ने खालको चाहिँ तपाईँहरूलाई भावना कहिलेबाट बौद्ध महासङ्घले चाहिँ महसुस गर्नुभयो?
अब नेपाल बौद्ध महासङ्घ चाहिँ अब बौद्धहरूको छाता सङ्गठनको रूपमा 2063 सालमा स्थापना भएको संस्था हो र त्यस पछाडि नेपाल बौद्ध महासङ्घले नेपाल सरकार विभिन्न निकायसँग सहकार्य गर्दै, जस्तै अब शिक्षा मन्त्रालयसँग सहकार,
हजुर हो। हजुरहरूले सहकार्य गर्ने ठ्याक्कै यो गुम्बा विकास समितिसँग हो,
होइन गुम्बा विकास समितिसँग पनि हो। हामीले अब नेपाल बौद्ध महासङ्घले काम गर्ने अब सरकारी निकाय चाहिँ अब प्रधानमन्त्री कार्यालय मातहत रहेको लुम्बिनी बौद्ध विश्वविद्यालय, त्यस्तै गरेर चाहिँ अब यो संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको मातहतमा रहेको अहिलेको यो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति, अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय
मन्त्रालय अन्तर्गतमा पनि जोड्नुहुन्छ।
मातहत रहेको चाहिँ अब त्यहाँ अब पहिले शिक्षा विकास भन्थ्यो, त्यो शिक्षा विभागको त्यहाँ पाठ्यक्रम विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, यिनीहरूसँग हामीले चाहिँ समन्वय गरेर चाहिँ बौद्ध शिक्षाको पाटो चाहिँ विशेष गरेर कक्षा 1 देखि 12 सम्म चाहिँ यो के अरे शिक्षा मन्त्रालयसँग सहकार्य गरेर त्यसको पाठ्यक्रम र पाठ्यपुस्तक विकास गर्ने अब त्यो अब काम निरन्तर जारी छ।
हजुर हजुर। पाठ्यक्रमै तयारी गरेर गर्ने।
2065 सालदेखि निरन्तर जारी छ।
हजुर हजुर
अब लुम्बिनी बौद्ध विश्वविद्यालयसँग पनि हाम्रो बोट बौद्ध अध्ययनको त्यो पठन पाठन सुरु गरिएको छ। अब यिनीहरू चाहिँ पाइपलाइनमा पसिसकेको, अब त्यो निरन्तर त्यो चलि नै रहन्छ।
हजुर हो।
अनि संस्कृति मन्त्रालयसँग चाहिँ हाम्रो विशेष गरेर यो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनहरू गर्दाखेरि चाहिँ नेपाल बौद्ध महासङ्घको सहकार्यमा धेरै कामहरू भएका छन्।
हजुर
तिनीहरू चाहिँ अब नियमित हुने कामहरू हुन् होइन। त्यसो भएको हुँदाखेरि अहिले गुम्बा चाहिँ विशेष गरेर अब दर्ता हुने निकाय चाहिँ सरकारी मातहतको निकाय भनेको बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति हो।
हजुर हजुर।
अब कतिले पहिला पहिला धेरैलाई अब त्यो सही सूचना नभएको कारणले धेरैले जिल्ला प्रशासन कार्यालयमा पनि दर्ता गरेका छन्।
ए ए
कतिले चाहिँ अब यो गुठीसँग संस्थानमा पनि दर्ता भएका छन्। कतिपय गोन्पाहरू कम्पनी रजिस्ट्रार कार्यालयमा पनि मुनाफा रहित शिक्षा प्रदान गर्ने हिसाबले त्यसरी पनि दर्ता भएका छन्।
ए हजुर।
अब अहिले यो एकद्वार प्रणाली बनाउनु पर्छ भने चाहिँ अब नेपाल बौद्ध महासङ्घले पनि पहल गरिरहेको अवस्था हो। तर अब नेपालको सरकार चाहिँ एकदम अस्थिर भएको हुनाले किन त्यो सबै गर्नको लागि अब संसदमै गोन्पा सम्बन्धी ऐनहरू बन्नुपर्ने यी आदि हुँदाखेरि अब यो सबै अवस्था चाहिँ अहिले छैन। अब त्यो
छिन्न भिन्न रहेको यतिको जति पनि सङ्घ संस्थाहरू हजुरको छ गुम्बा अन्तर्गत, यसलाई समेट्नलाई अलिक चुनौती त छ होला नि त हजुर,
अनि चुनौती यो चाहिँ एकद्वार प्रणाली हुनुपर्छ भन्ने चाहिँ हाम्रो विषय। त्यसो भयो भने राज्यलाई पनि ठ्याक्कै थाहा हुन्छ कतिवटा देशभरि कतिवटा गोन्पाहरू छन् भन्ने डाटा हुन्छ नि त।
सजिलो हुन्छ हो। अहिले ठ्याक्कै हजुरको वर्गीकरण गर्दाखेरि तपाईँहरूको गुम्बा चाहिँ कुन कुन गुम्बा मान्ने लगभग
होइन भने अब होइन, नेपाल सरकारले अहिले त्यस्तो कुनै वर्गीकरण गरेको छैन कुनै पनि गोन्पालाई।
छैन?
अब समय होइन, समयको हिसाबले चाहिँ कोही 1000 वर्षभन्दा पुरानो, कोही 500 वर्ष पुरानो, कोही 100 वर्षभन्दा पुरानो भनेर समयको हिसाबले चाहिँ वर्गीकरण गरेका केही गोन्पाहरू छन्।
अहिले तपाईँहरूको आफ्नो एउटा कल्चरमा प्राचीन गुम्बाहरू।
1000 वर्ष पुराना गोन्पाहरू र 500 वर्ष पुराना अनि 100 वर्ष पुराना।
ए
अब 100 वर्षभन्दा माथिलाई चाहिँ पुरातत्व विभागभित्र पर्ने भयो।
हजुर हजुर।
त्यसको लागि संरक्षणको लागि अब पुरातत्व तात्विक दृष्टिकोणले र बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले अनुदानहरू दिने भए पनि 500 वर्ष पुरानो, 1000 वर्ष पुरानोलाई चाहिँ अलिक मान्यता दिने भयो होइन, त्यो चाहिँ राष्ट्रको सम्पत्ति हो, इतिहास बोकेको भनेर त्यसरी चाहिँ आएको छ।
ए इतिहास बोकेको सम्झिनु भयो।
र देशमा भएको यो गोन्पाको वर्गीकरण चाहिँ हुनुपर्ने चाहिँ हो, तर त्यो अहिले भएको छैन। अब त्यसमा हामी प्रयास गर्दैछौँ। जस्तै अब विद्यालय पनि सञ्चालन भएको अनि पाठ पूजा पनि हुने, ध्यान साधना पनि हुने खालको चाहिँ गोन्पा हो भने त्यो चाहिँ अब के अरे अब सबभन्दा उत्तम गोन्पा भनौँ न होइन।
ए क श्रेणीमै भनौँ न,
ब्याङ्कहरू जस्तो हो भने क श्रेणी, ब्याङ्कहरूको हो भने क श्रेणी भने होटेलहरू जस्तो 5 तारे हो भने जस्तै वर्गीकरणहरू हो भने त्यो चाहिँ क श्रेणीमा पर्ने भयो। अब कुनै कुनै गोन्पा चाहिँ अब ध्यान मात्रै गर्ने हुन्छ, 3 वर्ष ध्यान बस्ने, एक ग्रुप सिद्धियो फेरि त्यो अर्को जान्छ, फेरि अर्को आउँछ, त्यसरी ध्यान मात्रै गर्ने, ध्यानको लागि मात्रै हुन्छ।
साधारण र ध्यानको लागि मात्रै खुलेको।
अब कुनै कुनै गोन्पामा चाहिँ अब फेरि विद्यालय पनि भएको र उच्च शिक्षाको पठन पाठन जस्तै आधारभूत तहदेखि एमए तहसम्मको अथवा पिएचडी तहसम्मको पठन पाठन हुनेछ, त्यस्तो खालको विद्या गोन्पाहरू पनि छन्।
हजुर हजुर।
अनि कुनै गोन्पा चाहिँ अब हाम्रो समुदायले बनाएको गोन्पाहरू जस्तै शेर्पाले बनाएको शेर्पा गुम्बा, तामाङले बनाएको तामाङ गुम्बा, योल्मुले बनाएको गुरुङले बनाएको गुरुङ गुम्बा, र नाम जेसुकै भए पनि त्यो चाहिँ अब उहाँहरूको आफ्नो समुदायले त्यहाँ चाहिँ बुद्ध जयन्ती मनाउने, यो न्युङ्ने भन्छ मौन व्रतहरू बस्ने आदि चाहिँ
हजुर हो, गुरुङले बनाएको। हजुर हजुर। विवाहहरू गर्ने होइन, मृत्यु संस्कारहरू गर्ने।
मृत्यु संस्कारहरू गर्ने, पाठ पूजाहरू गर्ने। किन त्यो चाहिँ अब त्यो एक प्रकारले गर्दा त्यो कम्युनिटी हल जस्तो पनि हो। त्यो सँगसँगै अब धेरै जसो धार्मिक काम नै हुन्छ।
ए
किन अब सबै काठमाडौँमा आएका मान्छे प्राय अब बाहिर जिल्लाबाट आएका छन्।
हजुर हो,
सुरु सुरुमा काठमाडौँमा आउँदा अब बौद्ध प्रणाली अनुसार यहाँ काम गर्ने हो भने अब त्यो काठमाडौँमा भएको प्रायः जसो क्षेत्री बाहुन नेवारको घर हो, त्यो पनि धेरै जसो हिन्दूसँग प्रभावित।
एकदम।
अब उहाँहरू चाहिँ आफ्नै बच्चा पनि अब घरमा पनि जन्म नजन्माउने होइन, मृत्यु हुँदा पनि मृत्यु हुनुभन्दा पहिला चाहिँ अब नदीमा पुग्नुपर्ने त्यस्तो खालको परम्परा भएको हुनाले अब हामी बाहिरबाट आएर यहाँ चाहिँ कुनै मान्छेको घरको भाडामा बस्यो भने अब त्यस्तो अवस्था गाह्रो भएको हुनाले त्यतिखेर चाहिँ आफ्ना धर्म संस्कृति र दैनिक आफ्नो जीवन विशेष गरेर मृत्यु संस्कारहरू गर्दाखेरि गाह्रो भएको हुनाले त्यो समस्या सुल्झाउनको लागि त्यस्तो गोन्पाहरू बन्यो।
निकालिहाल्ने। हजुर हो।
त्यो चाहिँ दुःखको बेलामा बनेको गोन्पा भयो, पठन पाठनकै दृष्टिकोणले बनेको गोन्पा चाहिँ होइन।
ए
अब त्यस्तोमा चाहिँ अब तामाङहरूको आफ्नै तामाङले समुदायले बनायो, शेर्पाले शेर्पाले बनायो, योल्मुले योल्मुले बनायो। अब हिमाली जिल्लाहरूको त्यस्तै गुरुङ मगर सबैले बनाएको क्रम जारी छ, गुम्बा राख्यो।
भवनको नाम चाहिँ गुम्बा राखियो।
तर त्यसमा अब फेरि अब शाक्यमुनि बुद्धको बुद्ध जयन्ती मनाउनेदेखि लिएर यो चाहिँ धर्मचक्र दिवसहरू बनाउनेदेखि लिएर यो देवा अवतरण दिवसहरू मनाउनेदेखि लिएर मौन व्रतहरू बस्नेदेखि लिएर अहिले चाहिँ अब वृद्धहरूलाई अथवा सम्बन्धित क्षेत्रका व्यक्तिहरूले आफ्नो विद्यार्थीहरूलाई त्यहाँ बौद्ध शिक्षा पनि दिने गरेछन्।
ए
बिहान बेलुकाको समय मिलाएर प्रार्थना सिकाउनेहरू प्रौढ शिक्षा पनि सञ्चालन भइरहेछ।
ए त्यो किसिमको काम पनि भइरहेछ।
जे होस् त्यो राम्रै भइरहेछ। तर अब बुद्धले नै कल्पना गरेको जस्तो गोन्पा बिहार चाहिँ हो भने चाहिँ त्यो अविवाहितहरू बस्ने ठाउँ हो।
ए
फुल्ली अब प्रव्रजित भएको अब श्रमणेरिकाहरू बस्ने हो।
हजुर हजुर।
तिनीहरू चाहिँ अब गाउँमा, गाउँ सहरभन्दा अलिकति टाढो बनाउनु पर्ने हाम्रो प्राचीन प्रणाली हो। त्यसरी चाहिँ अब हाम्रो गोन्पाहरू प्रायः जसो डाँडामा बन्ने, सहरभन्दा अलिक टाढो बन्ने र अर्को अब हिसाबले हो भने नि खेतीहरू नहुने ठाउँमा धेरै जस्तो त्यस्तो हावापानी राम्रो ठाउँ भएको ठाउँतिर बनाउने, किन त्यहाँ त ध्यान गर्नु पर्यो, साधना गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, अभ्यास गर्नु पर्यो।
हजुर हो।
गाउँले गाउँ सहरको त्यो डिस्टर्बबाट पनि अलिकति अलग भएर ठाउँमा फेरि उनीहरूलाई आफूलाई चाहे जीवनयापन त गर्नु पर्यो, खाना त खानु पर्यो, रासनहरू किनमेल गर्न आउन जानलाई फेरि त्यस्तो कठिन पनि नहोस् भन्ने हिसाबले त्यो मिलाएर त्यो गोन्पाहरू चाहिँ त्यसरी निर्माण गरिएको छ।
शान्त ठाउँ, शान्त ठाउँ।
त्यसो भएको हुँदाखेरि अहिले अब यहाँ धेरै जसो गर्दा एउटा चाहिँ विशुद्ध बौद्ध भिक्षु र भिक्षुणीहरू श्रमणेर श्रमणेरिकाहरू बस्ने गोन्पा छन्, त्यो आवासीय रूपमा नै बस्छन्।
हजुर हजुर।
अर्को चाहिँ अब समुदायले निर्माण गरेको आफ्ना चाहिँ धार्मिक सांस्कृतिक पठन पाठनहरू भले त्यहाँ विद्यालय सञ्चालन गर्ने जस्तो त्यो प्रव्रजित भिक्षुहरू बस्ने जस्तो नै खालको त होइन, तर तिनीहरू चाहिँ सबै उपासक र उपासिकाहरू दाताहरूले निर्माण गरेर अब त्यहाँ उहाँहरूलाई आवश्यक पर्दा धार्मिक गुरुहरू बोलाउने, प्रवचनहरू गराउने यी आदि खालकोले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ एउटा चाहिँ विशुद्ध बौद्ध भिक्षु र भिक्षुणीहरू बस्ने गोन्पा छुट्टै भयो, अरू चाहिँ समुदायले चलाएको गोन्पा भनेर दुई खालको गोन्पाहरू समाजमा छन् भनौँ न।
कर्मकाण्डको लागि हजुर हजुर। आधारित गुम्बाहरू एकदमै। विशेष तपाईँको दुई खालमा चाहिँ अहिले पछिल्लो मत भनेको जुन छ चाहिँ कतिपय गुम्बाहरूमा साधारण तरिकाले जुन प्रवेश पाउनुपर्ने हो, अब सामुदायिक गुम्बामा त हरेक कर्मकाण्ड हुन्छ, जो पनि सजिलै जान सकियो, कर्मकाण्ड गर्न सकियो। र विशेष तपाईँको चाहिँ अब यो जुन अघि हजुरले भन्नुभयो यी गुम्बाहरूमा चाहिँ प्रवेश सजिलै पाइँदैन भन्ने हिसाबले पनि अलिक शङ्काको दृष्टिकोणले हेरेको छ होइन, त्यसमा चाहिँ के के कारणहरू छन् होला?
होइन, अहिले यो गोन्पामा अब प्रवेश पाइन र प्रवेश नभएको कारणले शङ्काको दृष्टिकोणले हेर्ने चाहिँ हाम्रो नेपाली जनसमुदायलाई बौद्ध शिक्षाको संस्कृति र इतिहास थाहा नभएको कारणले त्यस्तो भएको हो।
हजुर हजुर।
किन त्यो चाहिँ अब एक हिसाबले विशुद्ध अध्ययन र अध्यापन हुने हो। अब या त साधारण धारतिर हेऱ्यो भने हामीले अहिले यहाँ विद्यालय जस्तै हो। अब विद्यालयमा त कि त विद्यार्थी आउँछन्, पस्नु पाउनु कसले पाउँछ भन्दा विद्यार्थीले पाउने भयो, शिक्षकले पाउने भयो, त्यहाँको स्टाफले पाउने भयो। त्योभन्दा बाहेक त अरू मान्छेले त विद्यालयमा त पठन पाठनको आवरमा त उसको अभिभावकलाई त त्यहाँ पस्न दिँदैन होइन।
हजुर हो।
त्यस्तो भएको हुनाले आवासीय रूपमा भिक्षु भिक्षुनी बस्ने ठाउँ चाहिँ त्यहाँ खास प्रवेश चाहिँ कसले पाउने हो भन्दाखेरि त्यहाँ चाहिँ खालि अध्ययन गर्ने र विद्यार्थी र शिक्षकले मात्रै हो त्यहाँ उनीहरूको उठबस हुने र आउने जाने हुने, किन उनीहरूकै लागि केन्द्रित गरेर बनाएको ठाउँ हो नि। र आम जनसमुदायले चाहिँ अहिले अब काठमाडौँ जस्तो पनि भयो, एउटा त के भने गोन्पाप्रति धेरै मान्छेको आकर्षण बढेको छ, किनभने त्यो ठाउँ पनि राम्रो छ, शान्त पनि छ।
हजुर। शान्त पनि हुन्छ।
अब यहाँ छुट्टीको बेलामा, विकेन्डको बेलामा कहाँ जाने त भन्दाखेरि सरसफाइको हिसाबले पनि एकदम सफा छ, वातावरण पनि रमाइलो छ। र बौद्ध धर्मप्रति आस्था भएको मान्छे भए पनि, बौद्ध धर्मप्रति आस्था नभएको मान्छे पनि अब त्यहाँ गएर चाहिँ बस्नु पायो भने होइन एउटा अलिकति आनन्दको अनुभूति हुने, त्यस्तो हिसाबले अब गोन्पामा जान चाहेको हुन सक्नुहुन्छन् पनि।
हजुर हो।
तर त्यो गोन्पा चाहिँ अब पार्क होइन फेरि होइन, त्यो के अरे मन्दिर जस्तो पनि होइन। अनि त्यसो भएको हुँदाखेरि अब गोन्पा त अब त्यहाँ ध्यान हुन्छ, साधना हुन्छ, पठन पाठन हुन्छ। अनि त्यस्तो ठाउँमा चाहिँ उहाँहरूलाई छिर्न नपाएको कारणले त्यो उहाँहरूको अलिकति रिस पोखेको पनि हुनसक्छ। बुद्धको के अरे शिक्षा प्रदान गर्ने ठाउँमा हामी आम मानिसलाई प्रवेश भएन भन्ने छ। अन्य धर्मावलम्बीमा हो भने फेरि यो जातीय छुवाछुतको कारणले मन्दिरभित्र पस्नै नदिने खालको प्रथाहरू छ। अब त्यस्तो खालको हो भन्दा फेरि त्यस्तो खालको चाहिँ होइन।
हजुर हो।
कतिपयले त अब मन्दिरमा पस्न नदिएर आन्दोलन पनि गरेछन्। त्यो आन्दोलन चाहिँ फेरि छुवाछुतको कारणले पस्न नदिएकोले हो।
हजुर हो।
हाम्रो गोन्पा
अब भर्ना गर्ने साधना गर्ने हो भने जुनसुकै जातको पनि जान सकियो त्यसो।
हुन्छ, सकिन्छ अध्ययन गर्ने विद्यार्थीको रूपमा अध्ययन गरेर त्यहाँ चाहिँ अध्ययन गर्नको लागि विद्यार्थी भर्ना गर्ने हो भने प्रत्येक वर्ष अहिले यो विशेष गरेर अब प्रायः जसोले यो लोसारको बेलामा लोसार सिद्धिएपछि विद्यार्थी भर्ना गर्छन्, अथवा अहिले विद्यालय नै दर्ता भएर सञ्चालन भएकोमा चाहिँ अब यहाँ नेपालको चाहिँ अब शैक्षिक सत्र वैशाखदेखि सुरु हुन्छ, त्यतिखेर नै विद्यार्थी भर्ना गर्छन्।
हजुर
त्यहाँ वर्गीय विभेद छैन, लैङ्गिक विभेद छैन, अनि जसुकैको बच्चा पनि भर्ना गर्न चाह्यो भने भर्ना लिन्छ होइन। यो सबै पठन पाठन हुने गुम्बाहरूमा चाहिँ त्यहाँ भर्ना पनि लिन्छ, पठन पाठन पनि हुन्छन्। र चाहिँ उहाँहरू गुम्बामा अब लगभग अध्ययन सिद्धिनको लागि कक्षा 1 देखि सुरु गऱ्यो भने चाहिँ 18 वर्ष अथवा 20 वर्षसम्ममा ऊ बिचमा फेल भएन, बिरामी भएन, क्लास ड्रप आउट भएन भने चाहिँ करिब करिब कुनै भी उसको जीवनमा विघ्न बाधा आएन भने चाहिँ लगभग 18 देखि 20 वर्षसम्ममा उसको अध्ययन सबै सिद्धिन्छ।
हजुर
त्यति साल चाहिँ अब बसेर गुम्बामा अध्ययन गर्नुपर्ने हुन्छ। अब एक खालको चाहिँ त्यस्तो खालको विद्यार्थीहरूले आएर त्यहाँ अध्ययन गर्ने भयो, त्यो आवश्यक रूपमा नै उसको घाँस बाँस कपासदेखि त्यहाँ नै व्यवस्था हुन्छ होइन।
हजुर हो।
अर्को खालको चाहिँ त्यस्तो लामो होइन, तर म अब ध्यान मात्रै 3 वर्ष 3 वर्ष 3 महिना 3 दिन ध्यान मात्रै गर्छु भन्यो भने फेरि त्यस्तो पनि 3 वर्ष एक लट सिद्धिएपछि फेरि अर्को लट आएर त्यसरी ध्यान गर्ने त्यो पनि चलि नै रहेको हुन्छ। अब त्यो होइन, अब अहिले हाम्रो कोही प्रवचन मात्रै सुन्छु गुरुबाट भने त्यस्तो चाहिँ अब त्यो के अरे उपासक उपासिकाले अनुरोध गर्यो भने अब उहाँहरूको लागि 2 दिनको 3 दिनको 1 दिनको कार्यक्रमहरू बनाउन सकिन्छ, त्यस्तोमा आउन सकिन्छ, त्यस्तोमा पनि आउन सकिने भयो।
हजुर हो।
र चाहिँ अब अहिले धेरै जसो चाहिँ हामी नेपालीले चाहिँ पस्न दिँदैनन्, विदेशीलाई चाहिँ ढोका खोल्छन् पढ्छन् भन्ने आउँछ भने त्यो पनि एक खालको के भ्रम छ भने विदेशीहरूले चाहिँ अब त्यहाँ ध्यान गर्नको लागि, बौद्ध शिक्षाको अध्ययन गर्नको लागि, दर्शन अध्ययन गर्नको लागि करिब करिब उहाँहरूले चाहिँ कम्तीमा पनि 5-6 महिना अगाडि नत्र भन्दा 1 वर्ष अगाडि नै उहाँहरूको आफ्नो छुट्टीसँग मिलाएर यहाँ चाहिँ समय बुक गरेको हो।
ए अगाडि नै।
अनि त्यस हिसाबले उहाँहरू चाहिँ विशुद्ध रूपमा त्यहाँ ध्यानै गर्ने हो, अध्ययनै गर्न आउने हो। अब हाम्रो नेपाली समुदायहरू पनि त्यस्तो खालको इच्छा छ भने उहाँले पहिला नै समय मिलाएर म यति नै अध्ययन गर्छु अथवा साधना गर्छु भनेर रिक्वेस्ट गऱ्यो भने उहाँहरूले व्यवस्था गर्न सक्छ होइन। त्यसो भएको हुनाले फेरि अब कतिपय अब विश्वविद्यालयमा अनुसन्धान गरिरहेको यो विद्यार्थीहरू हुन्छन्, रिसर्चको लागि पढ्न जानुपर्ने आवश्यकता हुन्छ, त्यस्तो विद्यार्थीहरू पनि छ भने गुम्बामा अनुरोध गर्यो भने गुम्बाले भएसम्मको सुविधा उहाँहरूले उपलब्ध गराउँछ।
हजुर
त्यहाँ लाइब्रेरी हुनसक्छ, त्यहाँ उहाँलाई चाहिँ मार्गदर्शनहरू गर्न सक्छन्, त्यस्तोहरू चाहिँ अब पढ्न प्रवेश गर्न पाउँदैन भन्ने चाहिँ अब प्रवेशै गर्न नपाउने चाहिँ हो होइन होइन। प्रवेश गर्न पाउँछ भन्दैमा फेरि सबै बिहान चाहिँ त्यो मन्दिरमा दर्शन गर्न आएको जसरी फेरि प्रवेश गर्न पाउने व्यवस्था चाहिँ अलिक छैन।
हुँदैन लगभग। ठ्याक्कै हजुरको भन्दाखेरि जस्तो गुम्बाको स्ट्रक्चर बनेको हुन्छ होइन, त्यसमा चाहिँ कुन कुन टाइपको कक्षाहरू हुन्छ अथवा कोठाहरू हुन्छ तपाईँहरूको के
अनि कक्षा त हाम्रो प्राचीन प्रणाली अनुसार अब धर्म शिक्षै सिकाउने चाहिँ हो भन्दा गुरु आसनमा बस्ने, शिष्यहरू यसरी भुइँमा बसेर सिक्ने प्रचलन छ। र अहिले चाहिँ अब यो आधुनिकरणको विकास भएको हुनाले अहिले त अब विभिन्न माध्यमहरू मेथडहरू त विभिन्न प्रयोग गरेको छ, डेस्क बेन्च पनि राखेको छ।
डिजाइनहरू भनौँ न?
विद्यार्थी त अन्य विद्यालयमा जसरी पठन पाठन हुन्छ, अहिले त कतिपयले प्रोजेक्टरको माध्यमबाट पनि पढाइरहेको हुन्छन्।
ए
अनि हिजो हाम्रो प्राचीन प्रणाली हो भने गुरु सिटमा बसिरहने, शिष्य तल बसेर पढ्ने थियो। अहिले त अब गुरु पनि उठेर अब व्हाइट बोर्डमा लेख्नुपर्छ कि होइन, उसले चाहिँ शैक्षिक सामग्री जम्मा गर्नुपर्छ कि अरू मेथडहरू हुन्छ कि बच्चालाई हँसाएर हुन्छ कि खेलाएर हुन्छ कि के गर्दा उसलाई चाहिँ के अरे शिक्षा अध्ययन गर्नुको लागि सहज हुन्छ।
हजुर।
त्यस्तै हिसाबले साधना गर्ने कक्षा त अब सामूहिक रूपमा साधना गर्ने हो भन्दा त्यो हाम्रो ठुलो हल हुन्छ, त्यसमा नै सामूहिक रूपमा साधना गर्ने हो।
साधना गर्ने कक्षाहरू चाहिँ कस्तो खालको हुन्छ त?
अरू चाहिँ अघि 3 वर्ष ध्यानको साधना गर्ने हो भने त एउटा रुममा एकजना व्यक्ति बस्ने हो। त खाना मेसमा सँगै खाने हुन्छ, खाना पकाउने मान्छे हुन्छ, त्योभन्दा बाहेक त एक एकवटा रुममा एक एकजना मान्छे बसेर अब उहाँहरू चाहिँ बिहान करिब 3 बजेदेखि उठेर बेलुका 10 बजेसम्मको सेड्युल हुन्छ खाना खाने बाहेक।
हजुर।
त्यहाँ ध्यान गर्नेदेखि लिएर प्रार्थना गर्नेदेखि लिएर पाठ पूजा गर्नेदेखि लिएर
अहिलेको तपाईँको विशेष अब आनी गुम्बाहरूमा पनि हुने त्यही नै हो।
त्यही त्यही। अब आनीहरू बस्ने चाहिँ गुम्बा छुट्टै हुन्छ, टावा भन्नाले भिक्षुहरू बस्ने होइन, भिक्षुनी बस्ने र भिक्षु बस्ने चाहिँ भिक्षु र भिक्षुणी चाहिँ एउटै गुम्बामा चाहिँ बसोबास हुँदैन, भिक्षुणीको लागि छुट्टै हुन्छ, भिक्षुहरूको लागि छुट्टै हुन्छ।
हजुर। यतिको शान्ति ठाउँमा जुन किसिमको तपाईँको चाहिँ भनौँ न अहिले आएको छ होइन, भनौँ न अपुष्ट किसिमको चाहिँ एक किसिमको आरोप आएको छ भनिसके पछाडि यसको लागि चाहिँ भनौँ न तपाईँहरूले एक किसिमको लिगल तौरबाट नि अगाडि बढिराख्नु भएको छ, कुनै कारबाहीहरू अगाडि बढिसकेको अवस्था छ यतिखेर?
अहिले अब कारबारै अगाडि बढेको भन्ने छैन, अब प्रक्रिया चाहिँ हामीले थालेको छौँ, अब सुरु भएको छ।
हजुर। विगतमा अलिकति हामीले फर्केर हेर्दाखेरि तपाईँको जस्तो अब चाहिँ बौद्ध धर्मावलम्बीको खादाको कुराहरूको विवाद पनि आएको थियो, कसरी सुल्झाउनु भयो त्यो कुराहरू?
यो चाहिँ अब खाताको विषयमा त तत्कालीन अब समाजमा मानिएका ठुलै नेताहरूले अथवा मन्त्रीहरूले पनि बोले, धेरै वर्ष अगाडि हो, समय मलाई ठ्याक्कै याद छैन। त्यही पनि अब यो संस्कृति मन्त्रालयले चाहिँ संस्कृति मन्त्रालय मार्फत जाने 23वटा कि कतिवटा निकायहरू रहेछ, अब त्यसमा चाहिँ खाता प्रतिबन्ध लाउने भनेर यो संस्कृति मन्त्रालयले निर्णय गर्यो।
ए हजुर, हो,
त्यतिखेर सायद संस्कृति सचिव चाहिँ त्यतिखेर प्रेम कुमार राई हुनुहुन्थ्यो, अहिले अख्तियारको आयुक्त हुनुहुन्छ।
हजुर हजुर
मन्त्री चाहिँ त्योभन्दा अलिकति अगाडि आनन्द पोखरेल हुनुहुन्थ्यो नेकपा एमालेबाट, र त्यसको पछाडि चाहिँ यो जीवन शाही चाहिँ मन्त्री भएर आउनुभयो। ऊ मन्त्री हुँदाखेरि चाहिँ यो खातामा प्रतिबन्ध लगाएको थियो।
हजुर हजुर
त्यस पछाडि हामी नेपाल बौद्ध महासङ्घ त्यहाँ डेलिगेसन गयो र त्यो डेलिगेसन गइसकेर आदिवासी जनजातिबाट नेपाल बौद्ध महासङ्घबाट त्यहाँ डेलिगेसन गइसकेपछि त्यो फुकुवा गर्नु र परिपत्र पनि गर्नु होइन।
हजुर हजुर
त्यो चाहिँ दुईटा जति कारणले त्यो प्रतिबन्ध लागेको छ। एउटा त हाम्रो बौद्धको संस्कृति निकै व्यापक भयो, यो फुलमालाहरू लगाउने अलिक कम भयो, किन सजिलोको लागि खाता सजिलो छ नि त, बोक्न पनि सजिलो छ, लैजान पनि सजिलो छ, फेरि फेरि प्रयोग गर्न पनि पाइयो।
हजुर, हो, पाइयो,
अब फुल त एकचोटि किनेपछि त्यही दिन सिद्धिहाल्यो, फेरि अर्को ल्याउनु पर्यो, एउटा त्यस्तो छ।
पुगिहाल्छ।
अनि अर्को चाहिँ उहाँहरूले त्यसमा के रङ दियो भने अब सम्बट लिपिमा चाहिँ त्यहाँ सबैलाई सुख होस्, सबैको जय होस् भनेको लेखेको हुन्छ। हाम्रो अब बोर्ड भाषामा सम्बट लिपिमा त्यहाँ टसी देलेक पिन्सुम छक भन्ने शब्दहरू लेखेको हुन्छ, राम्रो होस् भलो होस् भनेर लेखेको हुन्छ।
हजुर, संसारलाई नै जगतलाई नै भलो होस् भन्ने कुरामा आएको हुन्छ।
अब त्यो चाहिँ उहाँहरूले भाषा नबुझेपछि, लिपि पढ्न नजानेपछि त्यसमा फ्री तिब्बतको कुरा लेखेको छ भनेर, होइन, स्वतन्त्र तिब्बतको कुरा लेखेको छ भनेर होइन।
ए नारा लेखेको भन्ने जस्तो भयो।
अब उहाँहरूले हाम्रो संस्कृति दबाउनु छ, केही न केही दोष त देखाउनु पर्यो नि भन्दा के गर्ने हो, त्यसमा चाहिँ अब स्वतन्त्र तिब्बत भनेर लेखेको छ भनेर त्यतिको कारण देखाएर चाहिँ हाम्रो खातालाई बन्द गरे।
हजुर,
अनि अब त्यस्तो फेरि केही अब होला नेपाली उद्योग चलाउनु पर्छ भने केही व्यवसायहरूले पनि त्यसको विकल्पमा चाहिँ अब डाका ल्याउने भनेर ल्यायो होइन।
ए ए
डाकाको अहिले पनि खाता छ। अब बौद्ध समुदायले त्यो अलि अगाडि अगाडि उहाँहरूको तयार रहेछ यो खातालाई बन्द गर्ने अनि उहाँहरूको उद्योग चलाउने भन्ने खालको एक्सर्साइज चाहिँ भएको रहेछ पछि बुद्ध।
हजुर, हो, त्यसपछि चलन चल्तीमा अलिअलि आएको भन्नुभयो।
तर उहाँलाई चाहिँ के ज्ञान भएन भने खाता नेपाली प्रोडक्ट त हो, तर खातालाई त फेरि हाम्रो त रङसँग सम्बन्धित छ, सेतो हरियो निलो रङसँग सम्बन्धित छ।
एकदम ओहो हो,
अब खातामा त त्यो रङ पनि छैन, त्यो त ढाकामा होइन, त्यसले त हाम्रो संस्कृति त बोक्दैन।
हुँदैन ढाकामा
त्यसो गर्दाखेरि उहाँ भएन, त्यसले गर्दाखेरि उहाँहरूको त्यो सफल भएन होइन।
मिनिङै भएन नि।
भले अब सरकारी कर्मचारीहरूले अन्य धर्म बौद्ध धर्मावलम्बी बाहेक अन्यलाई त चलाइरहेछ, राजनीतिक पार्टीमा पनि चलाइरहेछ, तर त्यो खाताको जुन सांस्कृतिक पक्षको महत्त्व छ त्यो त्यसमा झल्किँदैन नि त, छैन नि त होइन।
हजुर,
त्यसो भएको हुनाले बरु खाता चाहिँ यता बौद्ध समुदायले पनि अहिले चाहिँ अलि यो वातावरण मैत्री हुनु पर्यो भनेर छिटै चाहिँ वातावरणमा घुलमिल हुने खालको, वातावरणलाई असर नपर्ने खालको खाता बनाउने भन्ने प्रक्रिया चाहिँ चलेछ।
ए
तर यो खाता फेरि के, खाता फेरि नेपालमा बन्दैन, खाता त चिनबाटै आएको हो नि त खाता त।
हजुर,
अब चिनले चाहिँ बनाएर पठाउँदा उसले त्यसमा फ्री तिब्बत लेखेर पठाउँछ होला र? त्यो नेपाल सरकारलाई को चाहिँ कर्मचारीहरूदेखि लिएर मन्त्री त्यसले बोलिरहेछ, उहाँले यो खाता कहाँ बन्छ पनि थाहा छैन।
हेर्छन् होला नि।
त्यो खाता त चिनबाटै आएको हो नि सबै, उसले पठाउ गरिरहेछ, हामी त किनेर चलाउने मात्रै हो, नेपालमा त खाता बन्दैन।
ए त्यति मात्रै।
त्यति ज्ञान पनि छैन उहाँहरूलाई।
तर यो त तपसिलको कुरा भयो। उहाँहरूले बौद्ध संस्कृतिमाथि आक्रमण गर्न खोजेको न्यु के लायो भने फ्री तिब्बतको लाएर, अब त्यो अहिलेसम्म प्रमाणित भएन कि त ऊ आफैले फ्री तिब्बत भनेर लेख्नु पऱ्यो खातामा
ए हजुर हो। भने यी जति पनि घटनाको पछाडि तपाईँको केही न केही चाहिँ नियत त्यहाँनिर जोडिन्छ भन्ने कुरा होला।
छ। अनि त्यो बौद्ध संस्कृति कसरी दबाउने भन्ने केही मान्छे नियोजित रूपमै लागेको छ, कतिपयलाई ईर्ष्या पनि होला। अनि त्यसो भएको हुँदाखेरि चाहिँ अब पहिला खातामाथि आक्रमण गरेर हेऱ्यो, अब सकेन, भएन, त्यो विफल भयो नि त, त्यो कहीँबाट प्रुफ भएन नि त।
भएन। फेरि तपाईँको डाँडा डाँडामा गुम्बा बनेको छ, सुरक्षाको हिसाबले थ्रेट हुन्छ भन्ने कुरा पनि बिचमा आयो फेरि।
आयो त्यो त अब त्यहाँ त्यो गोन्पा पहिला भनेको सुरक्षित निकायपछि भनेको। र अहिलेको 21औं युगमा अब मान्छेको युद्ध संसारमा मान्छे के को लागि लडिरहेछ भन्दा अर्थको लागि लडिरहेछ त।
हजुर हो,
अहिलेको युद्ध त आर्थिक युद्ध हो त र शक्तिको युद्ध हो, अब विचारको युद्ध हो।
विचारको युद्ध हो।
अहिले जस्तो को चाहिँ युगमा त्यहाँको गोन्पा माथि भएर त्यहाँको सैनिकलाई त्यो गोन्पाको चाहिँ को शत्रु छ र त्यहाँ हान्नु?
त्यहाँ नि
बौद्ध धर्मावलम्बीको शत्रु त कोही हुँदैन होइन।
हो।
बौद्ध धर्मावलम्बी त कोसँग लड्ने र? बुद्धले त आफ्नै रागसँग लड भनेछ, द्वेषसँग लड भनेछ, मोहसँग लड भनेछ, ईर्ष्यासँग लड्नु भनेछ, बा प्रतिस्पर्धाको भावनासँग लड्नु भने त्यससँग लड्नुको लागि शान्त ठाउँमा गुम्बा निर्माण गरेर मान्छे त त्यहाँ बुद्धले भनेको अनुसारको अभ्यास गरिरहेछ नि।
यो मिथ्या आरोपहरू बेला बेलामा आइलाग्छ है, यो त स्वाभाविक नै कुरा हो।
यो त एकदमै अब किनभने नराम्रो, किन राम्रो काम गर्नु एकदमै गाह्रो छ, नराम्रो काम गर्नु चाहिँ सबभन्दा सजिलो छ।
फेरि जेन जी आन्दोलन पछाडि अब नेपाल जुन हिसाबको अहिले तरल अवस्था छ होइन, शान्तिपूर्ण क्षेत्र भनेको त यो एरिया मात्रै हो नि त,
अरू सबै ठाउँ त ध्वस्त भयो नि त होइन।
ध्वस्तै भयो
अब सायद अस्ति सायद अब कोही कोहीले भन्दै थियो त्यतिखेर झन्झनै पशुपति जलेको भन्ने कुरा गर्थ्यो होइन।
आएको थियो।
अब मान्छेले चाहिँ अब अरू सबै ठाउँ जलाइसकेपछि यो राजनीति गर्ने मान्छेहरूलाई विशेष गरेर गलत राजनीति गर्नु न, राम्रो राजनीति गर्ने चाहिँ होइन, गलत नियतै खराब भएको मान्छेहरूले चाहिँ अब त्यो देश कमजोर भएको माथि अरू कमजोर बनाऊ भनेर चाहिँ उहाँहरू त्यसरी लागि परेको जस्तो छ।
हजुर हो,
अथवा अब त्यो एउटा त शिक्षाको कमजोरले पनि हो, उहाँहरूसँग सही सूचना छैन र बदनामै भए पनि गुमनाम नहुनु भन्ने एउटा कहावत रहेछ।
एकदम हो।
अब उहाँहरू चाहिँ बदनाम भएर
प्रोपागान्डा ल्याइराख्ने भयो कि बेला बेला।
गुमनाम हुनुभन्दा बदनामै भएर भए पनि प्रचारमा आउने भन्ने
हजुर, लाइटमा आउने कुराहरू भनेपछि यो एक किसिमको प्रोपागान्डा नै भन्ने हामीले बुझ्न सकिन्छ।
भनेर आएको देखियो।
र तपाईँहरूको गुम्बालाई तपाईँको निरीक्षण गर्नको लागि चाहिँ सरकारी तौरबाट कस्तो कस्तो निकायहरू आउँछ?
होइन, अहिलेसम्म त्यस्तो गोन्पामा निरीक्षणै गर्ने भने त कोही पनि आएको छैन मेरो जानकारीमा भएसम्म होइन। किन म सानो
जस्तो एउटा विद्यालय नै हो भने तपाईँको जीविस अथवा हरेक ठाउँबाट बेला बेला निरीक्षण जान्छ नि होइन?
अनि विद्यालयको त यस्तो छ, बिनी आउनुहुन्छ, बिनी अब त्यहाँको पाठ्यक्रम अनुसारको पठन पाठन भइरहेछ कि छैन, त्यहाँको नेपाल सरकारले तोके अनुसारको सुविधाहरू विद्यालयमा छ कि छैन भनेर विद्यालय निरीक्षण गर्ने भनेको बिनी आउने हो।
एकदम
कि त अब कहिले कहिले हामीले नै अब के अरे महासङ्घको प्रतिनिधित्व गइरहन्छ, आइरहन्छ, उठबस भइरहन्छ।
महासङ्घकै प्रतिनिधिहरू जानुहुन्छ कहिलेकाहीँ?
महासङ्घको प्रतिनिधित्व उठबस भइरहन्छ। कतिपय विद्यालयको त महासङ्घमै यहाँ सदस्य पनि हुनुहुन्छ।
ए
र त्यस्तो भएको हुनाले अहिले हामीले चाहिँ अब यो मानव स्रोत विकास केन्द्रमा त्यो काम गरिरहेछौँ अहिले सबै यो कामको लागि। कहिले कहिले अब यो मानव स्रोत विकास केन्द्रबाट पनि अनुगमनको लागि आउन सक्छन्। अब त्यो पाठ्यक्रमहरू लागू भएको छ कि छैन भनेर पाठ्यक्रम विकास केन्द्रबाट अनुगमन गर्न सक्छन्, त्यति हो।
हजुर हो, त्यो त आउन सक्छ हो।
त्योभन्दा बाहेक त अनुगमनको निकाय किन गुम्बामा त्यस्तो अनुगमन गर्नुपर्ने हेर्नुपर्ने त्यस्तो केही छैन। अरू गुम्बाको आय व्ययको लागि हो भने अब सिडिओ कार्यालयमा दर्ता भएको भए वार्षिक रूपमा नै अडिट त्यो त छ।
एकदम यो पारदर्शिता अलिक आर्थिक हिसाबको कुराहरू पनि आउँछन् होइन?
सिडिओ कार्यालयमा दर्ता भएको छ भने वर्षै पछि अब यो आर्थिक वर्ष सिद्धिएको 3 महिनाभित्र रिपोर्ट बुझाउनै पर्छ, गर्नै पर्छ, गर्छ।
तपाईँहरूले अडिट चाहिँ एकदमै गर्नुहुन्छ है, प्रत्येक गुम्बाको गर्नुहुन्छ लगभग लगभग।
अनि त्योभन्दा बाहेक अब बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिमा दर्ता भएको छ भने चाहिँ किन बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति चाहिँ अब केन्द्रमा मात्रै, त्यो पनि ललितपुरमा छ, गुम्बा त देशैभरि छ।
हजुर हजुर हो नि।
अनि देशैभरिको मान्छेलाई प्रत्येक वर्ष त्यहाँ गुम्बा चाहिँ रिन्यू गर्नुको लागि अडिट रिपोर्ट यहाँ बुझाउन आउनु गाह्रो भयो भनेर 2-2 वर्षमा बुझाए पनि हुने साहुलियत दिएको छ। किन बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिमा 7वटा प्रदेशमा कहीँ पनि शाखा छैन, 753वटा चाहिँ स्थानीय तह छ, त्यहाँ पनि शाखा छैन होइन।
गोन्पा त अहिले 753वटै स्थानीय तहमा गोन्पाहरू छन् त, धेर थोर मात्रै गोन्पा त सबै ठाउँमा, गोन्पा नभएको जिल्लै छैन।
लगभग हाम्रो तपाईँको छलफलको निष्कर्षमा लगभग पुग्दाखेरि हामीले जुन किसिमबाट चाहिँ अपुष्ट किसिमको भ्रामक कुरा फैलाएको छ होइन, त्यो कुरालाई तपाईँको बोलेर चाहिँ ठ्याक्कै यो छैन भन्न पनि नमिल्ने कुराहरू, तैपनि एउटा चाहिँ जनमानसमा एक किसिमको तपाईँको सूचना त गयो नि त। साधारण मान्छेले बुझ्दाखेरि चाहिँ कतै हो कि भन्ने खालको भ्रमहरू पनि जान सक्ला। यो कुरालाई चिर्नलाई चाहिँ तपाईँहरू महासङ्घले कस्तो किसिमको रणनीतिहरू बनाउनु भएको छ?
होइन, महासङ्घले त अब यो कानुनी प्रक्रियामा त हामी गइसक्यो, त्यो त जाने नै गर्छौँ। त्योभन्दा बाहेक चाहिँ आम नेपाली समुदायलाई हामीले गोन्पा सम्बन्धी चाहिँ अब विभिन्न सामाजिक सञ्जाल मार्फत हुन्छ अथवा तपाईँहरू जस्तै चाहिँ को सहयोग लिएर सचेतना कार्यक्रम, अवेरनेस प्रोग्राम गर्नु चाहिँ जरुरी छ।
हजुर हजुर,
किन बुद्धको इतिहास, बौद्धको संस्कृति, बुद्ध शिक्षा के पढाइ हुन्छ, कसरी सञ्चालन भइरहेछ, त्यहाँ हामी प्रवेश गर्ने भए कसरी जाने भन्ने कुराहरू चाहिँ अब त्यो चाहिँ सबैलाई जानकारी दिनुपर्ने चाहिँ आवश्यकता छ जस्तो लाग्छ।
एकदम हो,
अब नेपाल सरकार आफैले भनौँ न, अब यो नेपालको भूगोल एकीकरण गरेपछि, आधुनिक नेपालको निर्माण भएपछि, पृथ्वीनारायण शाहले भूगोल एकीकरण गरेपछि त्यस बेलाको सरकारले लिएर अहिले यो 2065 सालभन्दा अगाडिसम्मको सरकारले त बौद्ध शिक्षाको लागि त नेपालमा कुनै योजना बनाएन नि त, थिएन नि त, थिएन।
छैन है, थिएन।
त्यसो भए बल्ल 2061 सालदेखि नेपाल 61 सालदेखि हामीले नेपाल सरकारसँग कुरा गऱ्यौँ।
ए
63 सालमा यही काम गर्नको लागि नेपाल बौद्ध महासङ्घ गठन भएको हो।
हजुर,
63 सालमा गठन भएपछि 65 सालमा 1-5 को गोन्पाको पाठ्यक्रम स्वीकृत भयो।
ए ए
गोन्पामा त्यो बौद्ध शिक्षा त हजारौँ वर्षदेखि पढाइरहेको छ प्राचीन प्रणाली, त्यसलाई त नेपाल सरकारले कहिले मान्यता दिएको थिएन।
भइरहेछ हो, हजुर हो।
नेपाल सरकारले आफ्नो हो भने पनि भनेको थिएन। त्यो भाषाको चाहिँ एकदम विभेदकारी नीति थियो,
अहिले हजुरको जस्तो भनौँ न पाठ्यक्रम बनिसके पछाडि त्यो लेभलको चाहिँ तपाईँको भनौँ गभर्मेन्टको आधारमा चाहिँ भोलि प्रमाणीकरण गर्दाखेरि मान्यता दिने कन्डिसनहरू बनाएको छ?
भइसक्यो। हाम्रो अब अहिले कक्षा 8सम्मको त या के अरे जिल्ला स्तरीय, अहिले हो भने स्थानीय स्तरीयको जाँच अब सरकारले लिन्छ, स्थानीय तहले लिन्छ।
हजुर हो। ए
अब 10को एसई बोर्डले लिने भयो, 12को पनि बोर्डले नै लिइरहेछ।
हजुर हजुर।
त्यसमा हाम्रो विषय पनि समावेश भएको छ।
तपाईँहरूको पढाउने भाषा चाहिँ सम्बट लिपिहरू नै हुने भयो है?
होइन, हाम्रो 1-5मा यो सामाजिक अध्ययन तथा सृजनात्मक कला र बोर्ड भाषा भनेर दुईवटा हाम्रो भाषा, हाम्रो विषय छ, बौद्धको विषय छ, अरू सबै जेनरल विषय छ।
हजुर।
अब त्यहाँ उसले साइन्स पनि पढ्नु पर्यो, म्याथ पनि पढ्नु पर्यो, नेपाली पनि पढ्नु पर्यो, अङ्ग्रेजी, 10 क्रेडिट our सबै पुग्नु पर्यो।
ए भनेपछि त यो त तपाईँको विद्यालयको ढाँचामै जाने भयो त लगभग लगभग।
विद्यालयको ढाँचामा होइन, विद्यालय हो, उहिले पनि विद्यालय थियो, निःशुल्क रूपमै पठन पाठन भइरहेको थिएन।
जस पाठ्यक्रम तयारी थिएन भन्ने कुरा हो।
हामी आफ्नैले बौद्धहरूको अनुकूल हुने गरेर त पठन पाठन भइ नै रहेको थियो।
हजुर हो,
नेपाल सरकारले चाहिँ पाठ्यक्रम बनाएर चाहिँ पढाएको थिएन, फरक त्यति थियो, थिएन।
थिएन, व्यवस्थित थिएन भन्ने कुरा हो।
व्यवस्थित नभएको होइन, व्यवस्थित थियो गोन्पामा, त्यसलाई सरकारले मान्यता दिएको थिएन। तर अब देशको कानुनले मान्यता पाउने गरेर पाठ्यक्रम बनेको थिएन, त्यति नै हो।
ए अनि त्यो हिसाबले पाठ्यक्रम बनिसके पछाडि आर्थिक रूपमा पनि केही?
अलिअलि अनुदान दिएको छ। अहिले चाहिँ अब यो गुरुकुल, हिन्दूहरूको चाहिँ गुरुकुल भनेर चलाएको छ, उनीहरूको पनि पुरानै हो।
हजुर हजुर। ए
अहिले हामी बौद्धहरूले चाहिँ बौद्ध गोन्पा विहार भनेर चलाएको छौँ। अब त्यो गुरुकुल त्यसै गरेर मुस्लिमहरूले मदरसा शिक्षा भनेर चलाएको छ।
हजुर हो।
अब अरू किराँतहरूको बोनहरूको पनि आउने क्रम जारी छ होला होइन। त्यसो भएको हुनाले अहिलेको हकमा चाहिँ शिक्षा ऐन पनि कस्तो खालको बनेको छ भने अहिले त अब शिक्षा ऐन चाहिँ पास हुनेवाला थियो, जेनजीको आन्दोलनले गर्दा शिक्षा ऐन रोकिएको अवस्था छ।
रोकिएको अवस्था है।
यो शिक्षा ऐनमा पनि करिब करिब अब साधारण धारको एउटा शिक्षा, अनि प्राविधिक धारको एउटा शिक्षा र परम्परागत धारको एउटा शिक्षा भनेर तीन खाले शिक्षा चाहिँ मोटामोटी रूपमा अब त्यहाँ वर्गीकरण भएको छ। अब परम्परागत धारभित्र चाहिँ त्यसलाई धार्मिक प्रकृतिको शिक्षा भन्थ्यो, तर यो अब साम्यवादी नेताहरूले उहाँहरू मन्त्री हुँदा उनीहरू चाहिँ अब धर्मलाई अफिम भन्ने मान्छे हो नि त।
ए
त्यसो भएको हुनाले उहाँहरूले यो धर्म भन्ने शब्द रुचाएन। पहिला पहिला सुरु सुरुमा यहाँ बजेटमा पनि धार्मिक प्रकृति भनेर आउँथ्यो।
हजुर हजुर।
सुरु सुरुमा काम थाल्दा पनि धार्मिक प्रकृति भनेर थालेको हो र पछिल्लो चरणमा नीति नियमहरू बन्दाखेरि अब यो धर्म भन्ने शब्द चाहिँ नराख्नु, उहाँहरूले एकदम गाह्रो भयो पार्नु।
ए त्यसको ठाउँमा के संस्कृति?
के गर्ने, अब त्यसको ठाउँमा परम्परागत भन्यो, धर्म चाहिँ हामी नभनौँ यसलाई।
ए
पहिला धार्मिक प्रकृतिको विद्यालय भन्थ्यो, अब भाषा चेन्ज गरेर नाम चाहिँ चेन्ज गरेर परम्परागत विद्यालय भन्ने भयो, अरे परम्परागत शिक्षा भन्ने भयो, नाम चाहिँ परम्परागत शिक्षा भन्ने भयो।
ए भाषा चेन्ज गरेर परम्परागत विद्यालय भन्ने कुरा। ए प्रणाली भयो।
त्यसो भएको हुनाले अहिले चाहिँ अब राज्यले दिने अनुदान छ होइन, अनुदान चाहिँ अब गोन्पालाई भए पनि, गुरुकुललाई भए पनि, मदरसालाई भए पनि उसले एउटा मापदण्ड भएको छ, सबैलाई एकै किसिमले दिन्छ।
हजुर हो।
त्यसरी चाहिँ अब यो चाहिँ अब एक प्रकारले अब पाइपलाइनमा पसिसक्यो, अब गइरहेछ। अब राज्यले दिएको अनुदानले त्यो पैसाले पुगेको चाहिँ छैन। भौतिक संरचना पनि उहाँहरूले अब पछि बिस्तारै बनाइदिने योजनाहरू बनाउँदैछन् होइन। त्यस्तो गर्दाखेरि अब यो शिक्षा चाहिँ एक प्रकारले आइसक्यो, अब एकदम व्यवस्थित भएर आइरहेछ। त्यसो भएको हुँदा त्यो गोन्पामा निःशुल्क पठन पाठन पनि हुने भयो, त्यहाँ परम्परागत शिक्षा पनि पढाउने भयो, आधुनिक शिक्षाको पठन पाठन पनि हुने भयो।
हजुर हो।
र अहिले यहाँ चाहिँ अब बोर्डिङ र यो सरकारले चलाएको विद्यालयभन्दा व्यवस्थित र राम्रो चल्ने हुने भएको हुनाले अरू अरू मान्छेको पनि त्यहाँ उहाँहरूको विद्यालयमा विद्यार्थीको सङ्ख्या घटेपछि ईर्ष्या जागेको पनि हुनसक्छ। जे पनि शङ्का त जे पनि गर्नु पाएन।
अनि यसो अनुमान लाउँदा तपाईँको भनौँ न, जति पनि अब हजुरहरूले जुन किसिमको ड्रेसहरू लाउनुहुन्छ, त्यो ड्रेस लाउने सबैलाई चाहिँ अब एउटै बास्केटमा राखेर हेर्ने जुन कन्सेप्ट मानसिकता छ नि,
त्यही त्यो चाहिँ अब चेतना कमी हो।
यसलाई के चेतनाको कमी भन्ने कसरी बुझ्ने?
हिजो चाहिँ अब नेपाल सरकार हो, नेपाल अब देश चाहिँ हामी सबैको भयो, राज्य हाम्रो भएन नि त। यो देश चाहिँ यहाँ नेपालमा भएको चाहिँ अब यहाँ भाषा आयोगले करिब 123वटा जति भाषाभाषी छन् भनेको छ होइन। भनेपछि अब त्यति नै समुदाय पनि होला होइन।
एकदमै हो, छ।
अनि त्यति नै समुदाय भएको मध्ये अब एकात्मक राज्यको नीतिको कारणले गर्दा अब के अरे खस र अब ब्राह्मण छेत्री बाहुन, छेत्री बाहुनको भन्दा त अनि अब भाषा पनि उहाँहरूकै, संस्कृति पनि उहाँहरूकै, वेशभूषा पनि उहाँहरूकै।
हजुर हजुर, एकदम हो।
त्यो एकात्मक के अरे नीतिले गर्दा हाम्रो पोसाकलाई चाहिँ राज्यले चिनेन नि त।
हजुर हो,
अब त्यही शिक्षाबाट चाहिँ अब अहिले विभिन्न पदमा पुगेको, निजामती होस्, पुलिस होस्, सेना होस्, शिक्षक होस्, त्यो उहाँहरू सबै अहिलेको त त्यो एकात्मक शिक्षा पढेर आएको हो नि त।
एकदम हो, एकदम हो।
उहाँहरूको यो दिमागमा त के छ भने नेपाली हुनुको लागि केटा हो भने ढाका टोपी र दौरा सुरुवाल लाउनु पर्ने, केटी हो भने अब साडी लाउनु पर्ने भन्ने छ। अब बक्खु लाउने अनि चाहिँ के अरे धोती लाउने, बक्खु लाउने जति सबै तिब्बती, धोती लाउने जति सबै इन्डियन।
धोती लाउने, धोती लाउने जति सबै इन्डियन,
अनि नेपाल चाहिँ अब नेपाली चाहिँ को हो त, खोज्ने बेला भइसक्यो। त्यस्तो खालको मानसिकता किन यो ब्युरोक्राटमा पनि छ भने उसको हिजो एकात्मक शिक्षाले उसलाई एउटै भाषा, एउटै धर्म, एउटै देश भनेर पढायो, घोकायो, त्यो छाप अझै बसिरहेछ नि त।
त्यही पढायो। एकदम हो।
देशको संविधान परिवर्तन भइसक्यो, मुलुक कहाँबाट कहाँ पुगिसक्यो, अझै पनि उहाँहरूको नजरमा अनि त्यसकै छाप अहिलेसम्म हटेन नि त।
हजुर
अब केही गरेर बाहुन छेत्री बाहेकको मान्छे मन्त्री भइहाल्यो भने त ढाका टोपी दौरा सुरुवाल नलाए त शपथ ग्रहणै नहुने भयो होइन।
दिँदैन हो।
त्यो त विभेद अझै पनि हामी माथि छन्। भले अब मातृभाषामा शपथ खानु पाउने व्यवस्थासम्म चाहिँ भयो होइन, भाषाको हकमा चाहिँ, पोसाकको हकमा अझै पनि त्यो एकात्मक प्रणाली छ।
हजुर हो।
त्यसो भएको हुँदाखेरि
जस्तो हजुरहरूको गुम्बामा शिक्षाको कुराकानी गर्दाखेरि जुन अहिले अब हजुरले भन्नुभयो विभिन्न ठाउँमा विभिन्न भाषा भाषी जात जातिहरू छन् नि, भनेपछि तपाईँको भनौँ न एउटा तराई मूलतिर एउटा गुम्बा आयो भने हजुरहरूले त्यहाँको चाहिँ लोकालिटीलाई प्रायोरिटी दिने हो कि अथवा सम्बट लिपि नै पढ्नुपर्छ भन्ने हिसाबले जाने हो त फेरि?
हुन्छ। अहिले अब बौद्धको शिक्षा चाहिँ त्यो शुद्ध सिद्ध परम्परा भन्ने छ कि हाम्रो।
त्यो चाहिँ अङ्ग्रेजी पढेको जस्तो, नेपाली पढेको जस्तो, इतिहास पढेको, म्याथ पढेको जस्तो होइन। त्यो चाहिँ उसको परम्परासँग जोडेर आउँछ, शील समाधि प्रज्ञाको कुराहरूसँग जोडेर आउने भएको शिक्षा भएको हुँदाखेरि अब माध्यम चाहिँ हाम्रो के छ त भन्दाखेरि सुरुमा अब शाक्यमुनि बुद्ध जीवित हुँदा त अब हाम्रो बौद्ध दर्शनमा के साहित्यमा के उल्लेख छ भने अब शाक्यमुनि बुद्धसँग चाहिँ त्यस्तो विशेष खालको गुण छ, त्यो बुद्ध भइसकेपछि सबैमा हुन्छ भन्ने छ। उसले कुन भाषा बोलिरहेछ थाहा छैन, तर सुन्नेले चाहिँ जस्तै मगर जस्तो श्रोता छ भने बुद्धले मगर भाषै बोलिरहेछ जस्तो लाग्छ अरे कि।
ए
थारू त्यो अगाडि नै ल यहाँ बुद्ध छ, अगाडि चाहिँ सही थरीको मान्छे छ भने उनीहरू चाहिँ आफ्नो आफ्नै भाषामा बुझिरहेको हुन्छ भन्छ होइन, उनीहरूले चाहिँ आफ्नो आफ्नै भाषामा बुझ्यो।
सही थरीको तरिकाबाट
त्यति मात्रै नभएर देवहरूदेखि लिएर किन्नरदेखि अरू पशुपन्छीले पनि उसको उसकै भाषामा बुझिरहेको हुन्छ।
बुझ्छन्,
जोसुकै मान्छे पनि बुद्ध भयो भने त्यस्तो खालको गुण चाहिँ हुन्छ अरे क्या बुद्ध भएको व्यक्तिमा। त्यो टाढो भएको मान्छेलाई पनि माइक नचाहिने, अनि त्यो नजिक भएको मान्छेले पनि फेरि बुद्धको आवाज धेरै ठुलो सुन्ने, टाढो भएकोले चाहिँ बुद्धको आवाजै नसुन्ने, त्यस्तो पनि हुँदैन अरे।
भन्ने नहुने।
हाम्रो साहित्यमा त्यस्तो उल्लेख छ। त्यसो भएको हुँदाखेरि अब बुद्धले त्यो धर्मदेशन दिँदाखेरि चाहिँ त्यो बेलामा तत्कालीन बुद्ध जीवित हुँदा अब अहिले यहाँ चाहिँ अहिलेको लुम्बिनी र होइन उता कोलियातिर देवदाहतिर, त्यसै गरेर भारतको अब उता यतो मगधदेखि लिएर सारा ठाउँमा चाहिँ प्राकृतिक भाषा बोल्ने मान्छे थियो भन्छ।
ए
त्यो प्राकृतिकलाई पछि पाली भएको भन्ने छ। अब यसमा पनि डिबेट धेरै छ, संस्कृत भाषा पुरानो कि पाली भाषा पुरानो भनेर पनि डिबेट छ, धेरै छ।
हजुर हो
त्यसो भएको हुँदाखेरि तत्कालीन समयमा चाहिँ अब पछि यो थेरवादीहरूको भगवान् बुद्ध चाहिँ देहान्त भइसकेपछि महापरिनिर्वाण प्राप्त भइसकेपछि तेस्रोचोटि चाहिँ उहाँहरूको काउन्सिल हुँदाखेरि त्यतिखेर पहिलोचोटि बुद्धको वचनलाई लिपिबद्ध गरेको हुन्छ।
ए
बुद्ध हुँदा कुनै पनि लिपिबद्ध थिएन नि उहाँको वचनहरू। पछिल्लो चरणमा लिपिबद्ध गर्दा अब त्यो थेरवादी परम्पराहरूको सबै पाली भाषामा लिपिबद्ध भयो, महायानी परम्पराहरूको संस्कृत भाषामा लिपिबद्ध भयो होइन।
ए हजुर हजुर
त्यसको पठन पाठनको लागि अब तत्कालीन भारतमा चाहिँ अब नालन्दा विश्वविद्यालय, विक्रमशिला विश्वविद्यालय, तक्षशिला विश्वविद्यालयहरू लगायत 10वटा जति विश्वविद्यालयहरू भारतको तत्कालीन राजाहरूको सहयोगमा सञ्चालन भइरहेको थियो र विश्वभरिका बौद्ध विद्या अध्ययन गर्ने मान्छेहरू भारतमा आउँथे।
हजुर
अब त्यो चाहिँ पछि चाहिँ के अरे अब आक्रमणमा परेर त्यो विश्वविद्यालयहरू सबै जलायो भारतमा। तर त्योभन्दा अगाडि चाहिँ अब यो 7औं शताब्दीदेखि चाहिँ अब नेपालको राजा अंशुवर्माको कालमा अनि उहाँको अब कतिले छोरी भनेछ, कतिले नातिनी हो भनेछ। अब जे होस् बिरकुटी सोङचेन गम्बुसँग विवाह गरेपछि अब तिब्बतमा बौद्ध धर्मको जग बस्यो, स्थापना भयो। अनि त्यसपछि 7औं शताब्दीदेखि करिब 16औं शताब्दीसम्म चाहिँ त्यो संस्कृत भाषामा भएको सबै बौद्ध वाङ्मयहरू चाहिँ बोट भाषामा अनुवाद भयो। त्यसो भएको हुनाले अब 7औं शताब्दीदेखि अहिलेसम्म यो हिमाली क्षेत्रमा गोन्पामा पठन पाठन हुने चाहिँ चाहे त्यो बौद्ध दर्शन होस्, चाहे त्यो कर्मकाण्डसँग सम्बन्धित विषय होस्, चाहे त्यो ज्योतिष होस्, चाहे अहिलेको यो सोवारिग्पा भनेर त्यो यो के अरे चाहिँ आम्ची प्रथा अथवा चाहिँ के अरे आयुर्वेद प्रथा होस्, अनि अरू नाटक होस्, कविता होस्, त्यो सबै बोट भाषामा छ।
हजुर
गणित होस्, त्यो सबै बोट भाषामा भएको हुनाले हाम्रो परम्परा चाहिँ अब पालीको परम्परा पनि टुट्यो नेपालमा। संस्कृत परम्परा त त्यो अघि मैले भनेको भारतको विश्वविद्यालयहरू जलेपछि सबै नष्ट भयो।
लोप हुँदै गयो।
अहिले पालीको चाहिँ अब माध्यमबाट अध्ययन गर्ने, थेरवादी परम्पराको अध्ययन गर्ने हो भने कि त थाइल्यान्ड जानु पर्यो, कि श्रीलङ्का जानु पर्यो, कि म्यानमार बर्मामा जानु पर्यो। अनि हामी महायानीको परम्पराहरूको त्यो पनि हिमाली क्षेत्रको अध्ययन गर्ने हो भने शिक्षा बुद्धको भए पनि माध्यम बोट भाषाको हुने भयो होइन। अहिले अघि तपाईँले प्रश्न गर्नुभयो, अब कुनै मान्छेले मानिलिउँ अब चाहिँ तराईमा गोन्पा स्थापना गर्यो भने पनि अब गोन्पा स्थापना गर्ने भने लामा नै हो, गुरु लामा नै हुन्छ।
हजुर
उसले पढ्ने भनेको फेरि उसको ग्रन्थ सबै बोट भाषामै छ होइन, बोट भाषामै। त्यसो भएको हुनाले त्यहाँ पनि पठन पाठन प्रार्थना गर्ने त सबै बोट भाषामै हुन्छ। भोलि केही गरेर अब यस्तो समय आयो, मगर भाषामा त्यो बौद्ध ग्रन्थहरू सबै अनुवाद भयो, शेर्पा भाषामा अनुवाद भयो, राईकोमा अनुवाद भयो, थारूहरूले अनुवाद भयो। अनुवाद भएर मात्रै भएन, त्यो भाषामा फेरि अध्ययन गर्ने मान्छे चाहियो, अभ्यास गर्ने मान्छे चाहियो। त्यस्तो भयो भने चाहिँ त्यो बेलाको के अरे पाठ्यक्रमहरू आफ्नो आफ्नो मातृभाषामा हुनसक्छ।
पाठ्यक्रमहरू चेन्ज हुन सक्छ।
तर अहिले चाहिँ सम्भव छैन, किन सरकारले लगानी गर्दैन।
हजुर।
तपाईँ र मैले संवाद गरिरहेको भाषामा त सरकारले बुद्धको शिक्षा सङ्ग्रह गर्नु सकेको छैन अहिलेसम्म। सरकारले सङ्ग्रह गरेको छैन कुनै पनि।
चुनौतीकै विषय छ यो है।
त्यो अहिले जति पनि भएको त अब विभिन्न बौद्ध धर्मावलम्बीको सङ्घ संस्थाहरूले बोट भाषाबाट अथवा संस्कृत भाषाबाट नेपालीमा अनुवाद गरेको नै हो।
हजुर।
अब विश्वविद्यालयमा अलिअलि अनुसन्धानको रिसर्चको कामहरू भएको छ। त्यसो भएको हुनाले हामीसँग शैक्षिक सामग्री संस्कृतमा भएको अधिकांश नष्ट भइसकेको छैन, पालीमा भएको थेरवादी परम्पराको हो र अहिले बोट भाषामा भएको चाहिँ अब महायान र यो वज्रयान परम्पराको शुद्ध सिद्ध परम्परा चाहिँ अब यो बोट भाषामा भएको।
हजुर। लगभग अन्तिममा गुरु जस्तो भनौँ न, अब चाहिँ जुन किसिमबाट अब यो कुराहरू पोलिटिकल जोडेको छ भनौँ न होइन, विशुद्ध हजुरहरू त अब भनौँ न एउटा चाहिँ धार्मिक हिसाबले अगाडि बढ्नु भएको छ, पोलिटिकल रूपमा त हजुरहरू त एकदमै अननोन होइन, त्यति जानकारी छैन नि त। यो इस्यु उठिराख्दाखेरि अहिलेको सरकारले चाहिँ कस्तो खालको भूमिका खेल्दाखेरि तपाईँहरूलाई पनि सहज होला?
यस्तो छ, अब नेपालको र विश्वको राजनीतिक परिवेश अवस्था अब बौद्ध ग्रन्थमा अध्ययन गर्ने लामाहरू भिक्षुहरूले बुझ्दै बुझ्दैनन्, जानकारी नै राख्दैनन् भन्ने चाहिँ होइन। अब हामी राजनीति चाहिँ गर्दैनौँ, तर के भइरहेछ विश्व परिवेशमा र नेपालमा के भइरहेछ भने त हामीले बुझि नै रहेको छौँ, धेरै नजिकबाट हेरि नै रहेको छौँ।
हजुर।
र जे भए पनि हामीले चाहने चाहिँ समग्र रूपमा यो शान्ति नै हो।
एकदम।
त्यसो भएको हुँदाखेरि अब मेरो अहिले आम त्यो ब्युरोक्राटको मान्छे होस्, सेना होस्, अथवा चाहिँ यो पुलिस प्रशासन होस् अथवा नेताहरू होस्, सबैलाई जे जे सबैलाई म के विनम्र अनुरोध गर्न चाहन्छु, कम्तीमा पनि तपाईँहरूले बुद्धको शिक्षा पढ्नुहोस् होइन।
पुलिस प्रशासन, जेनजीको अगुवाहरू,
जसरी तपाईँहरूले कार्ल मार्क्सको विषयमा पढ्यो होला, लेनिनको विषयमा पढेका छन्, माओको विषयमा पढेका छन्, त्यसरी नै बुद्धको बारेमा पनि पढ्नुहोस्। त्यसरी नै तपाईँहरू गीता पनि पढ्नुहोस्, महाभारत पनि पढ्नुहोस्, रामायण पनि हेर्नुहोस्, आफ्नो चेतनाको स्तर वृद्धि गर्नुहोस्। एक कोरो अब बीबीको समाजवादले पनि देश विकास हुँदैन र चाहिँ एक कोरो यो समताको नाममा, साम्यवादको नाममा अहिले बनेका कम्युनिस्ट पार्टीहरूले पनि देशको विकास नभएको त अब यो देखिसक्यो नि त, देखिसक्यो।
एकदम हुँदैन, देखाइसक्यो पहिला नै, प्र्याक्टिस भइसक्यो।
अब त्यसबाट चाहिँ देशको आर्थिक उन्नति पनि हुँदैन। देशको आर्थिक उन्नति हुने हो, सबैलाई रोजगार दिने हो, अब नेताहरू सबैले सम्मान पाउने हो, स्कुलमा पढाउने शिक्षकहरूले पनि सानोबाट आफूले चाहिँ सम्मान पाउने हो भने कम्तीमा पनि तपाईँहरूले बौद्ध शिक्षा अध्ययन गरेर केही नगरे पनि पञ्चशील चाहिँ पाँचवटै लागू गर्नु नसके पनि आफ्नो एउटा चाहिँ लागू गर्ने प्रयास गर्नुहोस्।
हजुर।
कि त झुटो बोल्नु बन्द गर्नुहोस्, कि लागु पदार्थ पिउनु बन्द गर्नुहोस्, कि हिंसा गर्नु बन्द गर्नुहोस्। सक्यो भने पाँचवटै पालन गर्नुहोस्, सबैभन्दा उत्तम।
एकदम।
सक्दैन भने पाँचवटामा एउटा चाहिँ पालन गर न, होइन। त्यसो भएको हुनाले यो देश निर्माण गर्नुको लागि तपाईँले माओको सिद्धान्त पढेर हुँदैन, अब लेनिनको सिद्धान्त पढेर हुँदैन, कार्ल मार्क्सको द्वन्द्वात्मक सिद्धान्त पढेर हुँदैन। अब तपाईँ त्यसको लागि बुद्ध पढ्नुहोस्। नेपाल चाहिँ शाक्यमुनि बुद्ध मात्रै होइन, अब ककरुछन्दा, कनकमुनि, शाक्यमुनि साथीहरू तिनवटा बुद्ध जन्मेको देश हो, होइन।
अनि
केही गर्नुभयो यो देशको आर्थिक उन्नति चाहने हो भने नेपालमा भएको बौद्ध र वैदिकको संस्कृतिलाई संरक्षण गर्नुहोस्, यसको विकास गर्नुहोस्।
विकास गर्दै जानु।
यहाँ धार्मिक पर्यटक थामी नसक्नु गरेर आउँछ, तपाईँ कुनैसँग देशसँग ऋण लिनु पनि पर्दैन, होइन। त्यसको लागि बाटो राम्रो गर्नुहोस्, पूर्वाधार राम्रो बनाउनुहोस्, यो चाहिँ हाम्रो धार्मिक स्थलहरूको चाहिँ व्याख्या राम्ररी गर्नुहोस्, त्योसँग विज्ञहरूसँग छलफल गर्नुहोस् पर्यटन मन्त्रालयले, होइन।
हजुर।
अनि त्यति गऱ्यो भने यहाँ धार्मिक पर्यटन बौद्ध, किन विश्वमा बौद्धको सङ्ख्या धेरै ठुलो छ, हिन्दूको सङ्ख्या पनि ठुलो छ। त्यो बौद्ध र हिन्दूको मात्रै पर्यटक नेपालमा आउने हो भने होटेल पनि चल्छ, यातायात पनि सबै ट्याक्सी व्यवसायदेखि सबै चल्छ, प्लेन पनि चल्छ, अनि सामान्य यो नाङ्लो पसलको व्यापार व्यवसाय पनि चल्छ, सबैले काम पाउँछ कि।
आर्थिक क्षेत्र नै छुट्टै हुन्छ नि अब। हजुर।
हाम्रो मान्छे विदेश जानै पर्दैन रोजगार खोज्नुको लागि। अनि त्यो भएर अब हामीले अझै पनि म त के भन्छु भने अब नेपाल जस्तो देशले चाहिँ विश्वमा अन्य क्षेत्रमा हामीले प्रतिस्पर्धा गर्नै सक्दैन, होइन।
हो।
जसरी भुटान अहिले एउटा बौद्ध राष्ट्र भएर छ, उसले चाहिँ के अरे उसको विकासले गरेर भुटानको जनता चाहिँ अब आर्थिक आय नेपाली जनताको भन्दा भुटानिसको राम्रो छ।
एकदमै हो,
देशको हिसाबले त भुटान धेरै सानो हो होइन, र भुटानमा भन्दा धेरै बौद्धको तीर्थस्थान नेपालमा छ होइन।
राम्रो छ।
यहाँ त बुद्धको चाहिँ शिक्षा राम्रो विकास गर्ने हो भने यहाँ त अब चाइनिज चिनकै मान्छेहरू अधिकांश बौद्ध धर्मावलम्बी छ, तर उहाँहरू त्यो साम्यवादी शासक भएको हुनाले उसले मनदेखि खुलेर बौद्ध धर्मको प्रशासन गर्न सक्दैन।
अनि गर्न सकेको छैन।
तर पनि केही वर्ष अगाडि सी जिनपिङ यहाँ नेपाल आउँदा उसले शाक्यमुनि बुद्धको त प्रशंसै गरे त होइन, त्यस्तो छ।
हजुर
त्यसो भएको हुनाले अब सबै नेताहरूलाई मेरो विनम्र अनुरोध के छ भने बुद्धलाई पढ्नुहोस्। र तपाईँहरू नेपालको अब संविधान बनाउँदा संविधान संशोधनको कुरा छ, संविधान बनाउने बेलामा तपाईँहरूको पार्टीको विधान बनाउने बेलामा, चुनावको बेलामा चाहिँ घोषणापत्रहरू बनाउने बेलामा कम्तीमा बुद्धको शिक्षाहरूलाई समावेश गरेर बनाउनुहोस्।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब राम्रो हुन्छ, सबैको उन्नति हुन्छ, प्रगति हुन्छ र त्यो नबुझिकन अनावश्यक चाहिँ आरोप लान्छना र सबै मान्छेहरू बिचमा चाहिँ द्वेष उत्पन्न हुने खालको भाषाहरूको प्रयोग नगर्नुहोस् र नेपालमा भएको सबै धर्महरूको संरक्षण गर्नु यो राज्यले होइन, सबैलाई चाहिँ भयमुक्त हुने खालको नीति निर्माणहरू गरोस् र सबै नेताहरूले चाहिँ अलिक सबैको धर्म संस्कृतिलाई सम्मान पुग्ने खालको वचनहरू बोल्नुहोस् भनेर मेरो त्यो अनुरोध यही छ।
एकदमै खुसी लाग्यो गुरु।
हजुर,
लगभग तपाईँको चाहिँ अब पक्कै पनि अब हजुरले भनेको कुराहरू नै होइन लागू गर्दै जाने हो भने एउटा देश शान्तितिर अगाडि बढ्न मद्दत गर्छ। यति महत्त्वपूर्ण विचार र समय दिनुभयो गुरुलाई धेरै धेरै थुजुच्छे धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब यहाँसम्म आएर मेरो विचारहरू अब सबैको सामु तपाईँको च्यानल मार्फत पुगोस् भन्ने धारणा छ र यसले चाहिँ धेरै मान्छेलाई अब केही नभए पनि सामान्य रूपमा बौद्धको ग्रन्थ, बौद्ध शिक्षा र बौद्ध इतिहासको बारेमा केही नभए पनि केही न केही जानकारी पाउँछ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु।
हजुर
हस् त, धन्यवाद।
एकदमै हजुरहरूले नि भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ, पक्कै पनि कम्प्लिटली हेरेर हजुरहरूले कमेन्ट गरेर राख्नुहोला, आफ्नो विचार राख्दै जानुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।